हेलो साथीहरू, सबैजना नमस्ते। आज चाहिँ म खेत हेर्न आउँदैछु। अस्ति रोग लागेको थियो नि त, अनि रोग लागेर मल हानेर गएको थिएँ, कस्तो भयो एक हप्ता दिनमा आउँदैछु, कस्तो छ हेर्दै गर्नु होला। हाम्रो खेत अस्ति मल हालेर गएको थियो, कति किलो हानेको अरे? 12 किलो 3 हलको गरामा। यो हरियो जति हाम्रो हेर्नु, यो हरियो जति हाम्रो, हरियो जति हाम्रो कि अलि राम्रो भएछ।
अलिअलि फेरिएछ मल हानेदेखि। अलिअलि चाहिँ बदलिएछ धान चाहिँ मल हानेर गएदेखि। जस हेर्न लायकको भएछ अहिले चाहिँ। अलि यस्तो जम्मै रातै भएर मरिसकेको थियो भने कुनै कुनै यस्तो पातमा सेतो लागेर रोग लागिरहेको थियो। हामीले चाहिँ मल हानेर गएर चाहिँ आज 4 दिन 5 दिनपछि आएर हेर्दा चाहिँ अलिकति नै धेरै नै राम्रो देखियो। पानी पनि रहेछ, पानी हेर्ने भने राको पानी चाहिँ हामीले थुनेर मल हानेर गएको थियो। पानी चाहिँ कसले लगाइदिएछ, खोलेछ, पानी चाहिँ मजाले ठेल्किएर बसेछ खेतमा। आज पनि बेलुकाकै समयमा आएको छ, किनभने चाहिँ बेलुकाको समयमा चाहिँ खेतमा आएर पानी हाल्ने चाहिँ चिसो पानी हाल्न पाइन्छ। बिहानमा हालेर गयो भने पनि अब दिनभरिमा तातेर अब तातो भएर चाहिँ झन् बढी धानलाई समस्या हुने भएर चाहिँ हामीले बेलुकामा हाल्न जाउँ भयो भनेर बेलुकामै आयो आज पनि पानी छोड्नलाई। अब अहिले पानी चाहिँ बेलुकाको चिसो पानी हालेर जाने, हेर्दै गर्नु होला है त। यहाँबाट यो आलीबाट उता चाहिँ अरूहरूको हो भने यहाँबाट यता चाहिँ हाम्रो। यहाँ चाहिँ मल हानेको भयो भने यो चाहिँ मल नहानेको यस्तो छुट्टिँदो रहेछ क्या। यो चाहिँ हामीले अस्ति 4-5 दिन अगाडि मल हानेर गएको यत्तिको यत्तिको फरक देखियो भने यो चाहिँ मल नहानेको खेत यस्तो हुँदो रहेछ। अलि पहेँलो पहेँलो देखिरहेको छ नि, यो चाहिँ अलि कालो कालो हरियो हरियो अलि बढी गाढामा देखियो। यो चाहिँ अलि पहेँलो पहेँलो हुँदै गएको छ। यसलाई चाहिँ मलको कमी भएर भनौँ या रोगले गोडी पनि सकेको रहेछ। हाम्रो चाहिँ गोडेको छैन, मल मात्रै हानेर गएको थियौँ हामीले चाहिँ। जस आफूले गरेको मेहनत र दुःख चाहिँ यत्तिकोमा न राम्रो भइदिँदा पनि धेरै खुसी लाग्छ। अब लास्ट नै बिग्रिन थालिसकेको थियो खेत चाहिँ रोग लागेर भने यहाँ सबै झन् फटेङ्ग्राहरू पनि त्यत्तिकै आइदिने, किरा फटेङ्ग्राले पनि त्यत्तिकै पातमा पात चुडाइदिने, काटिदिने। बिचबिचमा यसरी ऊ मरिसकेको थियो, अहिले चाहिँ अलि राम्रो भएछ हेर्ने लायकको। यो सलक्कै यो आलीबाट यता चाहिँ हाम्रो खेत राम्रै भइरहेछ। अरू सबै ठिक छ, हाम्रो खेत जति चाहिँ सर्लक्कै छुटेर अलि हरियो हरियो देखेछ सबैतिर, सबै गरामा। यो एउटा यो बिचको सुर्का चाहिँ के गरेछ खै, मैले मल हान्न बिर्सेछ कि के भएछ। यो चाहिँ जस्ताको तस्तै देखेँ मैले त, मल हान्न बिर्सेर हो कि मल नलागेको हो कि। यो चाहिँ अलि पहेँलो नै देखिरहेँ मैले चाहिँ, अरू त फेरि यस्तो छुट्टेछ, हरियो छुट्टेछ।
ल अब चाहिँ हामी खेत हेरेर अब घर फर्किन लागेको। मैले चाहिँ यहाँबाट यति त्यो कालो देखेको भागसम्म चाहिँ गोड्न पनि भ्याएँ। यस्तो घोगे, यो अनावश्यक चिज चाहिँ हामीले के भन्छ यसलाई, घोगे। यो घोगे चाहिँ धानसँग कस्तो टाँसिएर उम्रिन्छ है। यस्तो चाहिँ उखालेर फाल्नुपर्छ। धानलाई चाहिँ माथि हुन दिँदैन कि यसले। कस्तो निस्केको त नि गाँच, त्यो धानभन्दा पनि ठुल्ठुलो गाँच भयो नि हुने कि है। जरा नै यस्तो गरेर हाल्दो रहेछ, यत्रो त्यो माटोको डल्लै निस्किने यत्रो जरा। गाना उखाल्ने बेलामा त भयो होला हौ, अब त राति पनि भइसक्यो। जाऊँ, अबेला हुन्छ। नानी बाबु छोडेर आज मैले चप्पल कहाँ राख्यो? राम्रो भयो नि जे होस् खेत अस्ति भन्दा होइन। कहाँ छ माछा? यो चाहिँ ब्याड। अस्तिको हेरेर त धेरै राम्रो भयो है खेत त हेर्ने। र
अस्ति भन्दा त धेरै राम्रो छ नि। अलि हेर्ने लायक भयो दुःख गरेर। अस्ति त दुःख गर्दा नि त्यसै गरेको जस्तो लाग्थ्यो, त्यसै मिहिनेत गए जस्तो लाग्थ्यो। अहिले त राम्रो भयो। अस्ति मलाई त छुट्टै देख्यो हो, हाम्रो रायो त हाम्रो मात्रै हो।
यहीँबाट छुट्टिएको देखेँ कि। जे होस् यत्तिकोमा हुँदा पनि धेरै खुसी लाग्यो होइन। अझै राम्रै हुँदै जाओस्, अब रोग नलागोस्, फेरि फेरि पनि मल हानिरहनु पर्छ। ल आजको भ्लग चाहिँ मिन्जोयले स्टार्ट गरेको थियो र मैले चाहिँ अन्त्य गरिदिएँ। अब चाहिँ हामी घरतिर जान लागेको है। अब चिन्ने त मिन्जोय भनेर चिनिन्छ। के देखेछ त्यो त फेरि सर्प देखेर उफ्रेको है, सर्प देखेर तर्से जस्तो छ त्यता बाहुनी बोजूहरू चाहिँ। अब बाहुनीहरूलाई बाहुनी बुझे त भन्ने नि। ल अब चाहिँ हामी घरतिर लागेको। अब फेरि फेरि पनि आएर हेर्नेछौँ। खेत चाहिँ यतिकोमा भएछ भनी देखाइहालेँ आजको लागि। आउनु नि जाम, नानी रोइसक्यो होला के। म यहाँ हिँडेर आइसकेँ।
टढै लैजान्छ।
किन?